2018 सालको भाषा दिवस मनाउनको निम्ति अनि साथमा हाम्रा मूर्धन्य साहित्यिक शिवकुमार सरको पनि जन्म शतवार्षिकी पालन गर्नको निम्ति आज यहाँ हामी सबै जम्मा भएका छौँ। र म छोटोमा राख्छु, लामो प्रोग्राम सहनु साह्रो पर्छ। सम्बोधन पनि छोटो गरेँ मैले। आजका मुख्य अतिथि मेरा श्रद्धेय दाइ नरबहादुर दाहालज्यू अनि आज अभिनन्दित सबै विभिन्न क्षेत्र समाजकाबाट आउनुभएका व्यक्तित्वहरू, जम्मै सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारीगण, वर्तमान शिक्षक शिक्षिका अनि भूतपूर्व शिक्षक शिक्षिकागण र सबभन्दा बेसी चाहिँ आज भाषा दिवस मनाउन आएका मेरा प्यारा विद्यार्थीहरू, तपाईहरू सबैलाई अभिनन्दन गर्दै, स्वागत जनाउँदै मेरो छोटो एक दुईवटा भन्ने कुराहरू तपाईहरूको समक्ष राख्दैछु म। यो अडियन्स चाहिँ हेटेरोजेनियस छ भने भाषण चाहिँ अलिक प्रब्लमेटिक हुन्छ। भनेको चाहिँ छासमिस अडियन्स हुँदाखेरि चाहिँ वक्तव्य अलिकति समस्यामूलक हुन्छ भनेको। किनभनेदेखि गम्भीर कुरा गरौँ अगाडिका दर्शकलाई ध्यानमा राखेर भनेदेखि पछाडिकोहरू झुल्नु थाल्छन्। अनि अलिक केटाकेटी कुरा गरौँ, तल पछाडिकोहरूलाई खुसी राखौँ भनेदेखि फेरि अगाडिकोलाई अलिकति सम्झौता गर्न अलिक मुस्किल मुस्किल पर्छ। र मैले बुद्ध भगवान्लाई सम्झेर मध्यम मार्ग अपनाएँ, बिचबाट चिर्छु म। साह्रै गम्भीर पनि नहोस्, जसमा कि पछिल्लो दर्शकहरूलाई पक्रिनु गाह्रो परोस्, अनि साह्रै केटाकेटी पाराको फ्यातुलो पनि नहोस्, जसमा कि अगाडिकोहरूलाई विस्वाद लागोस् र ठिकैको गम्भीरता र ठिकैको केटाकेटीपन भएको केही कुराहरू, दुई चार कुराहरू यहाँबाट गरौँ। यसरी म उभिएँ। चार भाग बोल्दैछु म, चारवटा भाग छ। पहिलो भाग अब भाषा दिवस हो, भाषा आन्दोलन कुनी के के हेने तेने त भन्नै पर्यो, अलिअलि छुनै पर्यो। दोस्रो भाग भाषा दिवसकै उब्रेको पुच्छर दुई चारवटा नयाँ कुराहरू छ, त्यो भन्नु पर्यो। तेस्रो भागमा मैले विद्यार्थीहरूको निम्ति दुई चारवटा सामग्री ल्याएको छु। चौथो भागमा मैले विद्यार्थीवर्गकै निम्ति अलिकति मोटिभेसनल टक जस्तो छोटो दुई तिनवटा कुराहरू ल्याएको छु। So it's a neat package. मैले राम्रोसँग यसरी तयार। अघि यहाँबाट उद्घोषकले चाहिँ सीके श्रेष्ठले आएर कुनी केमा बोल्छ भने बोल्दिनँ म, मेरो खुसीले बोल्छु। किनभनेदेखि त्यो बोले भनेदेखि त्यो अति गम्भीरतापूर्वक एउटा सम्भाषण वार्ता हुनु जान्छ र त्यो आजको दिनमा अलिकति सुहाउँदिलो छैन। र अघिल्लो भागको जब म कुरा गर्छु भाषाको आन्दोलनको, नानीहरूलाई म आग्रह गर्छु अहिले नै कोही पनि नझुल्नु, कान चनाखो राखेर यी कुराहरू बुझ्ने कोसिस गर्नु, जानकारीमूलक कुराहरू छन्। It's for your information, राख्नुपर्छ यी चिजहरू र अलिक ध्यान दिएर सुन्नु है, ठिक छ? ओके। 1972 सालमा अखिल भारतीय नेपाली भाषा समिति भन्ने एउटा संस्था जन्म्यो। वान पोइन्ट प्रोग्राम लिएर भारतको संविधानको आठौँ अनुसूचीमा नेपाली भाषालाई अन्तर्भुक्त गर्नुपर्छ भनेर, अन्तर्भुक्त भनेको चाहिँ इन्क्लुड भनेको, आठौँ अनुसूचीमा भारतको संविधानमा नेपाली भाषाले पनि ठाउँ पाउनुपर्छ भन्ने उद्देश्य लिएर 1972मा अखिल भारतीय नेपाली भाषा समिति जन्मियो। यो मैले अगाडिको दर्शकलाई हेरेर अलिकति बेसी बोल्दैछु है म।
राइटरहरूलाई, समीक्षकहरूलाई, आलोचकहरूको निम्ति सामग्री। 1980मा गएर प्रान्त परिषद भन्ने संस्था जन्मियो। त्योसितै सुभाष घिसिङको गोरामुमो भन्ने संस्था पनि जन्मियो। मलाई के लाग्छ भनेदेखि, म अचेल सबै ठाउँ गएर भन्दैछु, भाषा विषय चासो हुनेहरूले, भाषा आन्दोलन विषय चासो हुनेहरूले दुई चारवटा प्रश्नहरू जो छाडिएका छन्, कसैले सोध्दै सोध्दैनन्, त्यता कसैले ध्यानै दिँदैनन्, यी कुराहरूलाई खोतलेर रेकर्ड स्ट्रेट राख्नुपर्ने हो। जानकारी नभएका कुराहरू खोजेर लिखित रूपमा सबैले पढेर बुझ्नु पाउनु पर्ने हो। ती कुराहरू ओझेलमा छन् र कुन कुन कुराहरू ओझेलमा छन् म बाई नम्बर सरर त्यति बताउँछु। नानीहरू अलिक सहेर बस्नु है यो कुरा सुन्दा ल, यो बुढाहरूले सुन्नै पर्ने कुराहरू हो कि, त्यही कारण मैले बताएको। 72मा भाषा समिति जन्मियो, 80मा प्रान्त परिषद जन्मियो। भाषा समितिले नेपाली भाषा माग्यो, प्रान्त परिषद जन्मियो र गोर्खाल्यान्ड माग्ने भयो। त माग्ने मान्छेहरू त तिनीहरू नै थिए, जाति त्यही हो। जसले भाषा माग्दै थिए त्यही जातिले सेपरेट स्टेट माग्नु थाले। त यो भाषा माग्ने र ल्यान्ड माग्नेहरूको बिचमा कस्तो सम्बन्ध थियो होला, कस्तो रिलेसन थियो होला? 1972मा जन्मिएको भाषा समिति र 1980मा जन्मिएको प्रान्त परिषदको बिचमा कस्तो सम्बन्ध थियो होला उनीहरूको माझमा? त्यस बेलाका कुराहरू के के थिएन होला? कतिजना चाहिँ भाषा समिति छोडेर प्रान्त परिषदमा ल्यान्ड माग्न आयो होलान्, कति चाहिँ होइन हामी त जाँदैनौँ, हामी त भाषै माग्छौँ भनेर उतै बस्यो होलान्। यी कुराहरू प्रकाशमा आएका छैनन् आजसम्म, कसैले लेखेकै छैन यो इतिहास। त्यति मात्रै होइन, भाषा माग्नु भनेको चाहिँ प्रो बेङ्गल कुरा थियो, किनभने नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर बङ्गालको वामफ्रन्टको सरकारले एसेम्ब्लीमा पास गरिसकेको थियो। So it was a pro Bengal demand. Bengal पनि खुसी नै थियो। गोर्खाल्यान्ड माग्नु त त्यो त एन्टी बेङ्गल डिमान्ड भयो। अब दुईटा धार निस्क्यो दार्जिलिङबाट, एउटा प्रो बेङ्गल, अर्को एन्टी बेङ्गल। अनि ती व्यक्तिहरू जो भाषा समितिमा पनि छन्, प्रान्त परिषदमा पनि छन्, गोरामुमोमा पनि छन्, यिनीहरूले त्यो सिचुएसनमा कसरी ट्याकल गरे होलान्, कुन किसिमको गजमोरो भयो होला त्यहाँनिर, भद्रगोल भयो कि भएन, यी जम्मै कुराहरू आजसम्म लेखिएका छैनन्। क्लियर कट यसको बेहोरा कहीँ पढ्न पाएका छैनौँ हामीले। आउने भावी पिँढीले यो कुराहरू बुझ्नु पर्ने हो खासमा, मलाई यस्तो लाग्छ। मेरो आफ्नो अभिज्ञताले म बताउँ, भाषा समिति चाहिँ बङ्गालपन्थी भएको हुँदाखेरि 1980मा उठेको छुट्टै प्रान्तको अभियानलाई समर्थन गरेन। म यहाँबाट होसो हवासमा यो कुरा भन्दैछु, लेख्न डराउँछन् कतिले, लेखेको छैनन्, म त भन्छु किनभने म चस्मदित गवाह हो। त्यति बेला समर्थन गरेन, किनभनेदेखि भाषा समिति धेरै मात्रामा बङ्गालपन्थीहरूको त्यहाँ गौडा थियो, अनि यो बङ्गालको विरोधको एउटा अभियान उनीहरूले गरेन। प्रान्त माग्नेहरूले हात जोडेर बिन्ती गरेर भाषा समितिलाई रिजोल्युसन त लिइदिनुहोस्, डाइरेक्ट नभए पनि मोरल सपोर्ट, नैतिक समर्थनसम्म त लेखौँ भन्दाखेरि पनि त्यो बिन्तीको सुनवाई नभएको कुरा हो। 1981मा यो सुनवाई नभएपछि धेरैजनाले भाषा समिति छोडेर रिजाइन गरेर निस्किए, प्रान्तको आन्दोलनमा फुल फ्लेजेड लागे। भाषा समितिले 1986मा गएर दार्जिलिङमा होइन, फेरि आसामको नलबारी जिल्लाको निकासी भन्ने ठाउँमा भाषा समितिको राष्ट्रिय अधिवेशन भएको ठाउँमा भाषा समितिले एउटा प्रस्ताव पारित गर्यो, यो गोर्खाल्यान्डको डिमान्ड पनि उचित छ, हामीले समर्थन गर्नुपर्छ भनेर। दार्जिलिङमा गर्नु नसकेको प्रस्ताव निकासीको जङ्गलमा गएर कसरी गर्यो भाषा समितिले, यसको गूढ रहस्य आजसम्म कसैले बुझ्नु पाएको छैन, पढ्नै पाएको छैन। यो इतिहास जान्नु पाउनुपर्छ सबैले, यो कसरी यो भयो। छोटोमा भन्दैछु म। त्यसपछि प्रान्तको आन्दोलनले भाषालाई पेल्यो, दार्जिलिङको भाषा समितिको अफिसमा ताला लाग्यो, मान्छे बौलाएर सब गोर्खाल्यान्ड माग्नु थाले। लामो ग्याप भयो। त्यो ग्यापमा चाहिँ भाषाको डिमान्ड अलिकति लुप्तप्राय सुप्तप्राय अवस्थामा जाँदाखेरि चाहिँ यो आवाज 1990मा गएर सिक्किमबाट उठ्यो। अब यहाँ जानकारीमा नआएको कुरो के छ भनेदेखि 72देखि झन्डै 20 वर्ष लिडरसिप लिएको दार्जिलिङले भाषालाई अचानक वान फाइन मर्निङ सिक्किमको चिफ मिनिस्टर नरबहादुर भण्डारीको हातमा त्यसको लिडरसिपको बागडोर कसरी पुग्यो? अल अफ अ सडन फ्याट्टै गएको हो कि त्यसको अगाडि केही प्रक्रियाहरू छन्? हठात भएको हो कि यो सुपरिकल्पित एउटा योजनाबद्ध कुरा हो? यी कुराहरू बाहिर अहिलेसम्म निस्किएका छैनन्। अनि एउटा कुरो तपाईँहरूले बुझिराख्नुहोस्, सिक्किमको आफ्नै अप्ठ्यारोपनहरू छन्। आजको सिक्किममा पनि जातिवादी आन्दोलनलाई लिएर सिक्किमको मुख्यमन्त्रीले लिडरसिप लिन हिचकिचाउँछन् आज पनि, जबकि त्यहाँ 80% नेपालीभाषी छौँ र पनि सिक्किमको मुख्यमन्त्रीलाई गाह्रो छ, ब्यालेन्स मिलाएर चल्नुपर्छ आज। भनेपछि 1990 सालको सिक्किम सम्झिनुहोस्, अनि त्यस बेलाका मुख्यमन्त्री नरबहादुर भण्डारीले के आँट लिएर, के सोचेर एउटा जातीय आन्दोलनको अङ्गभार लिनुभयो, यो विषय आजसम्म खुलस्त भएको छैन। आज डराउँछन् भने त्यति बेला यो डर थिएन। अनि एउटा कुरो सुटुक्कै म यो पनि बताउँछु, भाषाले जब मान्यता पायो, नरबहादुर भण्डारी भन्ने मान्छे त्यस ताकको सुपरम्यान थिए, सुपरम्यान। सिक्किममा 32मा 32 सिट जितेको, दुईवटा एमपी पनि जितेको। हामी तिमी त 32मा 34 जित्ने हो भनेर उसलाई जिस्काउँथ्यौँ पनि, दुईवटा एमपी 32 एमएलए सबै आफ्नो। अनि भाषाले मान्यता पायो, नरबहादुर भण्डारी नेपाली भाषीहरूका अनडिस्प्युटेड राष्ट्रिय नेता भए, डिक्लेयर भए, देवता भए, भगवान भए, गड। अनि त्यो व्यक्तिले त्यसको तुरन्तै बाद 80% नेपाली भाषी भएको सिक्किम राज्यमा विधानसभाको चुनाव हार्नु पर्यो। यसको विश्लेषण आजसम्म कसैले गरेको म त थाहा पाउँदिनँ। मलाई लाग्छ इतिहास हो भनेदेखि इतिहासमा सबै कुरो छर्लङ्ग भएको हुनुपर्छ। यी कुराहरू शोधका विषयहरू हुन् र अब आउने भावी पिँढीहरूलाई यी कुराहरूको जानकारी जानकारहरूले दिनुपर्ने हो। त्यहाँ टुक्रा टाक्री कुराहरू पनि छ त। भाषा आन्दोलन जब भारतीय नेपाली राष्ट्रिय परिषदको सुरुवात भयो 1990मा, सरहरू सबै जानुभएको यहाँबाट, कालेबुङबाट पनि धेरैजना, सिलगढीका धेरैजना, बहुत ठुलो एउटा राष्ट्रिय सम्मेलन भूतो न भविष्यति, आजसम्म त्यो जस्तो हुन सकेको छैन। भारतभरिबाट 14वटा मेजर पार्टीका एमपीहरू नेपाली भाषाको त्यो सम्मेलनमा उपस्थित थिए। 14वटा भाषाका एमपीहरू भारतभरिबाट। अनि त्यो जमघटमा हाम्रै एमपी दिलकुमारी भण्डारी हुनुहुन्न थियो, किन होला? अब यो पनि अहिलेसम्म अन्धकारमा छ। मलाई लाग्छ यी कुराहरू यदि तथ्य हो भनेदेखि यी कुराहरू त उजागर हुनुपर्छ, किनभने इतिहास हो, सबले हो, बुझेको जानेको हुनुपर्छ। योपालि मैले एक ठाउँ कसको नरबहादुर भण्डारीकै होला एउटा अभिनन्दन ग्रन्थ केही निस्किँदैछ, त्यहाँ मैले एउटा सानो नयाँ कुरो लेखिदिएको छु।
यो भाषा माग्नु जाँदा दिल्लीमा एकचोटि बिचमा क्या प्रधानमन्त्री घरिघरि बदली भइबस्ने, 7 जना 8 जना, कोही 13 दिन बस्ने, कोही 7 महिना बस्ने, कोही 1 वर्ष बस्ने। अन्त हामी चाहिँ घरिघरि गएर बुझाइबस्नुपर्ने। एउटाले बुझ्यो अब हुन्छ भन्यो, बिहान खबर कागजमा पढ्नु सरकार ढल्यो भन्छ, फेरि कुम्लो कटुरो बोकेर अर्कालाई बुझाउनु पर्ने। यस्तो स्थितिमा एउटा प्रपोजल आएको थियो। अब यो धेरैलाई थाहा छैन है। प्रपोजल के आयो भनेदेखि अलिक पैसा खर्च गर्नुपर्छ, तोकिएको पनि थियो, यति लाख जस्तो दियो भने है यो बिल हामी ल्याइदिन्छौँ भन्ने ब्रोकरहरू आए पार्लिमेन्टबाट। अनि हामीले सल्लाह गऱ्यौँ। हामीले त होइन, अध्यक्ष नरबहादुर भण्डारी हुनुहुन्थ्यो, म जेनरल सेक्रेटरी थिएँ। मलाई राति बोलाएर भन्नुभयो, ओ श्रेष्ठजी होइन किन्नु पाउँछ भन्दैछ त हौ भाषा त, यति दियो भने त हुन्छ भन्दैछ भन्यो। मैले कोसँग सल्लाह गर्नुभयो भन्दा त मैले मणिकुमार सुब्बासँग गरेँ भन्यो। के भन्छ भन्दा दिउँ हौ पाउँछ भने त भन्यो उसले त भन्छ। मलाई त मन परेन। मैले भने यो गलत हुन्छ, हाम्रो उद्देश्य मात्रै साफ भएर हुँदैन, त्यसको मिन्स पनि सफा हुनुपर्छ। अनि हामीले त्यो किनेर भाषा चाहिँ मान्यता हामीले ल्यायौँ भनेदेखि यत्रो 20-20 वर्षसम्म हाम्रो भाषा सङ्ग्रामीहरूले गरेको जुन चाहिँ त्याग तपस्या बलिदान छ त्यो त निल हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। अब मैले हँस्यौली गरेर यो पनि भने, होइन हौ भण्डारी साहब, घुँडा धसेर कुइना पिल्साएर चोटपटक लागेर रक्ताम्य भएर जितेको सिल पो सिल त हो, त्यो बजारमा त किन्नु पाइहाल्छ नि सिल, त्यो बजारमा किनेको सिलको त कहाँ भ्यालु हुन्छ भन्दा मरिमरि हाँसै गऱ्यौँ, त्यो भएन। अब यी कुराहरू इतिहासमा छैन नि त, मलाई लाग्छ यी कुराहरू इतिहासमा राखिनु दरकार छ। यति नै हो भाषा विषय, यति नै हो। अब नअत्तालिनु, अब आयो तिमीहरूको सब्जेक्ट। र मैले यहाँ विशेष भाषासित सम्बन्धित प्रबुद्धजनलाई अलिकति उकेर लाउने प्रचेष्टा चाहिँ के गरेको भनेदेखि चाहिँ भाषा दिवस भनेको चाहिँ भाषाको बखान गर्ने, भाषा आन्दोलनको बखान गर्ने, अब भोक हडताल बसेको, जुलुस हिँडेको अनि हडताल गरेको त्यो मात्र होइन। सत्यनारायणको पूजा जस्तो भइसक्यो भाषा दिवस, वर्षै पछि कथा लगाउने, त्यो नगरौँ। यहाँबाट हामीले अलिकति नयाँ कुराहरू जानकारीमूलक सार्थक बनाऊ यो दिवसलाई। र यी यस्ता कुराहरू धेरै छन्, मैले दुई चारवटा मात्रै भनेको, अझै धेरै छन् जुन कुराहरू गुप्त छन्, प्रकाशमा आएका छैनन्। अब नानीहरूले सुन्ने, मैले सानो एउटा लेख लेखेर ल्याएँ तिमीहरूकै निम्ति, it's for you, त सुन्नु पर्यो। Are you ready? ल, ब्याककोहरूले राम्रै सुन्दैछ? Raise your hands, ब्याककोहरू। Okay, raise your hands भनेको चाहिँ सुतेको छैन भनेर जाँचेको नि। ल, स्टुडेन्ट्सको लागि यो मेरो सानो आर्टिकल छ, ध्यान दिएर सुन्नुहोला। मेरो आर्टिकलको शीर्षक छ धनी भाषाको गरिब अवस्था। धनी भाषाको के गरिब अवस्था। ल सुन्नु, it goes like this. हाम्रो किनेमा ठस्स गनाउँछ, तर रक्सीको गन्ध भने ह्वास्स आउँछ। हामीलाई खारेको तेलको गन्धले घाँटी खिराउँछ। हामीले तेलमा तारेका चुरुम चुरुम पापरहरू ढिलो गरेर खाँदा स्याप स्याप हुन्छन्। हाम्रो जिब्रोले च्वाक अमिलो अचार चाख्छ अनि दाँतले चाहिँ मकै मर्याक मर्याक चपाउँछ। हामी अघाएका छौँ भने चुरुक चुरुक खान्छौँ, तर भोकाएका छौँ भने फक्का फक बुकाउँछौँ। चिसो पानी घट घट पिउँछौँ, तर तातो चिया भनी सुरुप सुरुप पिउँछौँ। न्याम न्याम लिटो, न्याम न्याम लिटो नानीहरूले ल्याप ल्याप चाट्छन् अनि बुढी बजैले तातो खोले खुलु खुलु निल्छिन्। हामीलाई कामले लखतरान बनाउँछ, तर छेरौटीले भनी हल्लन बनाउँछ। हाम्रो आङमा च्वास्स सोला हान्छ अनि छेपारी पर्लक्क पल्टिन्छ। स्वाक स्वाक रुगा लागेको बेला हन हन ज्वरो पनि आउँछ। त्यस्तो बेलामा झर्लाङ्ग परेको अदुवा सदुवा हालेको झोल तात तातै हार्लाङ हुर्लुङ पिउन पाए सन्चो हुन्छ। हाम्रा विद्यार्थीहरू कक्षामा पसेर थप थप बस्छन्, तर ढोक्सी भाउजू चाहिँ पिरामा थ्याच्च बस्छिन्। टुक्रुक्क बसेर दुध दुहिरहेको गोठाला दाईलाई टुकसुक्क बसेको सानो भाइले पर्खिरहेछ। चुलामा आमा च्वाइँ च्वाइँ सेलरोटी पोल्दैछिन् अनि ठुल दिदी स्वाइँ स्वाइँ भाँडा मोल्दैछिन्। बिहानै सुइत्तै भागेको माइला पनि सेलरोटीको गन्धले सुटुक्क पसेर कुनामा थपक्क बसेको छ। ठस्स र ह्वास्स, चुरुम चुरुम र स्याप स्याप, च्वाक्क र मर्याक मर्याक, चुरुक चुरुक र फक्काफक, घटघट र सुरुप सुरुप, न्याम न्याम र ल्याप ल्याप, लखतरान र हल्लन, स्वाक स्वाक र हन हन, झर्लाङ्ग र वार्लाङ हुर्लुङ, थपक थपक र थ्याच्च, टुक्रुक्क र टुकसुक्क, च्वाइँ च्वाइँ र स्वाइँ स्वाइँ, सुइत्तै र सुटुक्क, यी सबै नेपाली भाषा भण्डारका हिरा मोतीहरू हुन्, अमूल्य रत्नहरू हुन्। तर अति दुःखको कुरो के छ भने यति धनी र समृद्ध नेपाली भाषालाई हामी नै लत्याउँछौँ। हाम्रो मातृभाषा नेपाली त भन्छौँ, तर आफ्नो मातृभाषामा एउटा वाक्यसम्म शुद्ध लेख्न पनि हामीलाई हम्मे हम्मे पर्छ। त्यसैले गर्दा गरिब अवस्था भएको धनी भाषा भएको छ आज हाम्रो नेपाली भाषा। यसमा एउटा कुरा म जोडिराखौँ। हिजो म हिजो आएको सिलगढीबाट आजको प्रोग्रामको लागि, किन पानी पर्छ, बाटो बन्द हुन्छ, के के हुन्छ भनेर म चान्स नलिउँ भनेर म तयारी भएर हिँड्ने बेलामा मेरो नातिले मलाई भन्यो, अजा 59 भनेको कति हो भन्यो। क्लास 9 मा पढ्छ मेरो नाति। अजा 59 भनेको कति हो भनेर सोध्यो। मलाई पुरा झोँक चल्यो, अङ्ग्रेजी स्कुलमा पढ्छ, 59 पनि जान्दैन भनेर। त्यो झोँक आज सप्तश्री ज्ञानपीठमा आएर सन्चो भयो मलाई। किनभनेदेखि यहाँ मैले देखेँ 90% भन्दा माथि नेपालीमा ल्याउने त फालिन लागेर यहाँ राम्रो पल्टन जस्तो उभियो यहाँनिर। This is just great. हामीले सबैजना मिलेर आफैले आफैलाई पनि थपडी मार्नुपर्छ। भाषा धनी छ हाम्रो, गरिब हामी आफैले बनाएका हौँ। अनि सप्तश्री ज्ञानपीठ जस्ता थुप्रै अझै आइसिएससी स्कुल्सहरू हामी चाहन्छौँ जसले 90% भन्दा बेसी नेपालीमा अङ्क ल्याउने विद्यार्थीहरू निकालुन्। हामी यस्तो आशा उपेक्षा राख्दछौँ। अझै थुप्रै स्कुलहरूले यो काम गरेको हुनुपर्छ। त्यसो भयो भनेदेखि हाम्रो धनी भाषा धनी नै बस्छ, गरिब अवस्थामा जानु पर्दैन। यो नानीहरूको लागि मैले भाषाको रिचनेस बताउनुको निम्ति सानो आर्टिकल लेखेर ल्याएको थिएँ। मन पर्यो? Did you like it? Good. अब यो मन परायो कतिजनाले, हो त हो, हाम्रो त नेपाली त कस्तो राम्रो छ त हो। अब यो मैले अहिले पढेको आर्टिकल अङ्ग्रेजीमा ट्रान्सलेट गर भन्यो भनेदेखि सेक्सपियर पनि मुर्छा खान्छ। ठुलो विद्वान भनेको हामीले चिनेको छ, किनभने यो अनट्रान्सलेबल, अनट्रान्सलेटेबल, ट्रान्सलेटै हुँदैन। थपक्क र थचक्क, ए मुसुक्क किन हाँस्यो भन्छ अर्कोलाई, ए किच्च नहाँस त भन्छ। अब हाँसेकै मुसुक्क र किच्च, थपक्क, टुक्रुक्क, टुसुक्क, थ्याच्च, ढ्याप्प। अब यो हाम्रो रिचनेस हो भाषाको, बुझ्नु पर्यो। त बुझ्यो कतिले कि अब मनमनमा सोच्दैछ, पुई दामी रहेछ त हाम्रो पनि भाषा त, सिक्नुपर्छ, म त सिक्छु, आजदेखि सिक्छु, राम्रो गर्छु म पनि, अर्को पालि 90% ल्याएर आमा र आप्पालाई म पनि यहाँ ल्याएर खदा लगाउँछु, अब गर्छु भन्दैछ। तर भन्नु एउटा कुरा हो, गर्नु अर्को कुरा हो। र त्यो माथि अब मेरो फाइनल सानो आर्टिकल छ, छोटो, त्यो पढेर मेरो गन्थन शेष गर्छु। Please bear with me. ब्याकको नानीहरू ध्यान पाउँ, केही चिज मागेको छुइनँ मैले। यस्तो दामी दामी सुनाएर त पैसा माग्नुपर्ने हो, टिकट लाउनु पर्ने हो, फ्रीमा सुनाउँदैछु, ध्यान पनि दिँदैन भने त के फाइदा भयो अन्त? ध्यान पाउँ। मेरो यो फाइनल, अब यो के भन्नु, कथा हो कि कुनै के हो कि गन्थन, यसको शीर्षक छ आफ्नो नियतिलाई चिनौँ। अङ्ग्रेजीमा त्यसलाई भन्नु हो भनेदेखि चाहिँ know your destiny, know your destiny, आफ्नो नियतिलाई चिनुन्। पहिलेको बृहत संसार अहिले भिलेजमा परिणत भएको छ, ग्लोबल भिलेज। पहिला संसार कत्रो भन्थ्यो, अहिले त मरिचको गेडा जत्रो भयो, ग्लोबल भिलेज। जीवनको रफ्तार पनि पुरै फास्ट भएको छ। म अङ्ग्रेजी मिसाउँदै बोल्दैछु, जानी जानी गरेको। जीवनको रफ्तार पुरै फास्ट भएको छ। तकनिकी विकासले समाजमा पनि धेरै चेन्ज आएको छ। परिवर्तन आउँदैन, अचेल चेन्ज आउँछ क्या, चेन्ज होइन ब्रो, चेन्ज आउँछ। यस सिस कता? अब घाम तापेर बस्ने समय छैन। युग अनुसारको हामी हुन सकेनौँ भने युगले हामीलाई छाडेर जानेछ। अब यो पछाडिबाट भन्दै भन्दै अगाडिसम्म आउँदैछ है, सब्जेक्ट अगाडि आउँदैछ। युग अनुसारको हुन सकेनौँ भने युगले हामीलाई छाडेर जानेछ। सन्तोकी सदा सुखी भन्थे हाम्रा बुढापाकाहरूले, पुर्खाहरूले। अब केही नपाएपछि सन्तोक गर्नै त पर्यो। अन्त उखान बनाइदियो, सन्तोकी सदा सुखी भनिदियो। तर सन्तोकी भएर अलिक चेष्टा गरे प्राप्त गर्न सकिने फललाई नलिनु त मूर्खता हो। गरेर सन्तोक गरेर बस्नेहरू सुखी छन् कि छैनन् हामीलाई थाहा छैन, तर असन्तोक गरेर अघि बढ्नेहरू चाहिँ निश्चय नै सुखी छन्। हामीसित प्रमाण छ त्यसको। मान्छे आफ्नै अवस्थामा सन्तोकै गरेर बसिरहेको भए आज पनि ओडारमै हुन्थ्यो, पात लगाएर, पातको लुगा लगाएर, कन्दमूल जरा खाएर। त्यो ब्रेकफास्ट, लन्च, डिनर भन्ने कुरै आउँदैन थियो। एभ्रिथिङ कन्दमूल र जरा। हिँड्नु त सजिलै थियो त मान्छेलाई, तर सन्तोक मानेन मान्छेले, चक्का बनायो। फर्स्ट रिभोल्युसन चाहिँ चक्का हो। पहिला बनाउँदा त चार पाटे बनायो अरे एउटाले क्या, कुदेन अरे। त्यहाँदेखि बिस्तारै त्यो कुना तात्दै तात्दै सजिलो बनाउँदै बनाउँदै अल्टिमेटली राउन्ड सेप आएपछि चाहिँ व्हिल चाहिँ त्यो एजको सबभन्दा ठुलो आविष्कार भन्छ, इन्भेन्सन। हिँड्नु सजिलै थियो, तर मान्छेले सन्तोक मानेन र चक्का बनायो गुड्ने। अब गुड्दा मात्र सन्तोक भएन फेरि मान्छेलाई, हावाजहाज बनायो उड्ने।
घोडा र ऊँट चढेर नै सन्तोक गरेको भए आज मान्छेको सन्तानले रेल र रकेट चढ्न पाउने नै थिएन। हतोत्साहित भएर लत्ता छाड्ने नेगेटिभ सोचाइले मान्छेलाई कच्याउँछ भने म सक्छु भन्ने पोजिटिभ सोचाइले मान्छेलाई प्रगतिशील बनाउँछ। आफूभित्रको शक्तिलाई चिनौँ, आफ्नो क्षमतालाई बुझौँ। नो दाइ सेल्फ। आँटी छोरालाई बाघले पनि खाँदैन भन्ने उखान छ। आफ्नो लक्ष्य ठिमाएर आँट गरेर हिँड्यौँ भने टुङ्गोमा नपुग्ने कुरै छैन। भोलिदेखि होइन, आजदेखि होइन, अहिलेदेखि। एउटा कथा सुनाउँछु सुलेमान भाइको। सुलेमान नामले बुझाउँछ के धर्मको मान्छे हो सुलेमान? हजुर, मुस्लिम। Is a Muslim. मुस्लिम भाइको कथा सुनाउँदैछु। His name is Suleman. हिन्दूहरू तीर्थ जान्छन् नि, धाम, चार धाम। मुस्लिमहरू कहाँ जान्छन्? कहाँ हजुर? हज जान्छन् होइन, मक्का मदिना हज तीर्थ उनीहरूको। सुलेमान भाइको हज जाने साह्रै ठुलो इच्छा थियो। उसको कथा हो। जवान हुँदा नै सुलेमान भाइले दोकान खोलेका थिए। धागो, जरी, गुड्डीको लट्टाइ र मनिहारी सामानहरूको। इमेजिन सुलेमान भाइ दिमागमा सानो दोकान थियो उसको। अनि एकदम अन्टरप्रिनरसिप भएको मान्छे, जवानमै दोकान खोलेका थिए उनले। तर हज जाने उसको बहुत इच्छा थियो। नयाँ खोलेको दोकान हुनाले दोकान छाड्न सकेनन् र त्यो ट्रिप भएन उसको। ट्रिपलाई उसले स्थगित गर्नु पर्यो। त्यसपछि अब जान्छु भन्दाखेरि रुपियाँ पैसाको अभाव भयो, जान सकेनन्। फुर्सद चाहिँ भयो, पैसै छैन फेरि। त्यसले गर्दा त्यो ट्रिप रोकियो। हुँदा हुँदा ऊ अधमैसे भयो। अधमैसे हुँदा फेरि चेष्टा गरे। त्यति बेला पैसा पनि थियो, तर दोकानमा बसिदिने विश्वासी मान्छे नै पाएनन्। अब दोकान बन्द गर्नु भएन, बिजनेस बन्द हुन्छ। दोकानमा बस्ने विश्वासी मान्छे पाएनन्। He couldn't go. सबै चाँजो मिलेर विश्वासी मान्छे पनि पाएको, पैसा पनि भएको बेलामा सुलेमान भाइ बिमारीले थला परे। He fell sick, बिमार भए। भोलि जान्छु, भोलि जान्छु, आउँदो साल त पक्कै जान्छु भन्दा भन्दै तिनी बुढा भए, अशक्त भए। अन्त्यमा भित्तामा झुन्ड्याएको मक्काको फोटोलाई आँखाभरि आँसु पारेर हेर्दै मरे सुलेमान भाइ। कथा सिम्पल छ है, तर छ मर्मस्पर्शी। टचिङ छ कि छैन कथा? It's heart touching होइन? कथा त सिम्पल छ। आज पनि भोलि भोलि भन्दै आफ्नो सही लक्ष्यलाई लतारेर समय गुमाउनेहरू हामी धेरै नै छौँ। सही समयमा गरेको कार्यले मात्र सही फल दिन्छ। त्यो सही समय आज नै हो। Today is the right time. साइत हेर्ने, जोखाना हेर्ने र पात्रो हेरिबस्ने काम नै छैन। हाम्रो त गीतले नै हामीले भनेका छौँ, जाग्नको निम्ति साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहुर्त नै। जाग्नको निम्ति साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहुर्त नै। हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउज्यो त्यही पल बिहानी। यसो भन्छौँ हामी त। साथी हो, भाइ बहिनी हो, मेरा मित्रवर्ग, अग्रजहरू, याद राख्नुहोस्, there is no wrong time to do a right thing. सधैँ मनमा याद गर्नुहोस्, राइट चिज गर्नुको लागि कुनै टाइम पनि रङ टाइम हुँदैन। तपाईँहरू सबैलाई म रिक्वेस्ट गर्छु, 2018 को भाषा दिवसको उपलक्ष्यमा तपाईहरु सबैलाई मेरो रिक्वेस्ट छ, सुलेमान भाइ भएर नबसौँ कोही पनि। पोजिटिभ सोचौँ अनि सही दिशातर्फ लागिहालौँ। मान्छेको नियतिले मान्छेलाई सधैँ पर्खिरहेकै हुन्छ, डेस्टिनीले हामीलाई पर्खिरहेको हुन्छ। आफ्नो नियतिलाई चिनौँ, Know your destiny. Thank you very much. Tapan सरलाई धन्यवाद, सप्तश्री ज्ञानपीठलाई धन्यवाद। फेरि फेरि मौका परेछ भनेदेखि फेरि पनि आएर यस्तै कुराहरू तपाईँ समक्ष राख्नु पाऊँ, यही आशा अपेक्षा राख्दै भाषा दिवसको सबैलाई अभिवादन टक्राउँदै बिदा चाहन्छु। Thank you, शुक्रिया।